अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परी यो रिपोर्ट तयार पार्दासम्म 217 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। देश विपदमा परेको बेला सरकारले सबै नागरिकमा सजगता अपनाउन आग्रह समेत गरेको छ। यस्तै विपदको अवस्थालाई मध्यनजर गर्दै सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय शोकको घोषणा गर्दै 3 दिन राष्ट्रिय झण्डा झुकाउने निर्णय गरेको छ। अविरल वर्षाका कारण उपत्यका जोड्ने बीपी र पृथ्वी राजमार्गसहित राजमार्गहरू अझै पूर्ण रूपमा खोल्न सकेका छैनन्। नेपाल प्रहरीले गरेको अपडेट अनुसार उपत्यकाका काठमाडौँ र ललितपुर सहित 20 स्थानका मुख्य राजमार्ग अझै पूर्ण रूपमा अवरुद्ध रहेका छन्। वर्षाका कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भइरहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न समस्या भइरहेको छ। बाढी पहिरोको कारण सडक मार्ग भएर आवत जावतमा समस्या देखिएसँगै विमानस्थलमा यात्रुको भिड लागेको हो। यता यातायात व्यवसायीले सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायीले बुकिङ बन्द गर्ने तयारी गरेका छन्। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायीहरूले बुकिङ बन्द गर्ने तयारी गरेका छन्। घटस्थापनाको दिनदेखि टिकट लिने गरी अग्रिम बुकिङ खुलाइएको थियो, तर त्यसबेलासम्म बस सञ्चालन हुन नसक्ने अवस्था नरहेको व्यवसायीको तर्क छ। नेपालीहरूको महान पर्व बडा दशैं तिहार नजिकिँदै जाँदा विदेशबाट स्वदेश र सहरबाट गाउँघर फर्कने क्रम बढ्ने गर्दछ। पर्वको आगमनसँगै आएको प्राकृतिक विपत्तिले यसपटक हवाई यात्रीको भने चाप बढेको छ। गत बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरोले सडक अवरुद्ध हुँदा हवाई यात्रीको चाप वात्तै बढेको हो। यसैगरी वायु सेवा प्रदायक कम्पनीले आन्तरिक हवाई भाडा बढाएको पाइएको छ। यसकारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भएपछि काठमाडौँबाट बाहिरिने यात्रुको सङ्ख्या बढ्दै जाँदा एयरलाइन्स कम्पनीहरूले भाडा बढाएका हुन्। दशैंको मुखमै भाडा बढाएको भन्दै चौतर्फी विरोध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विपदको समयमा हवाई भाडा नबढाउन निजी हवाई सेवा प्रदायक कम्पनीसँग आग्रह गरेका छन्। सडक यात्रा जोखिमपूर्ण रहेपछि अहिले हवाई यात्रुको सङ्ख्या थेगी नसक्नु भएको छ। हवाई यात्रीको चाप बढेपछि मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। सोमबार आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यसअघि अघिल्लो वर्ष दशैंको बेला मात्र यस्तो उडानको चाप भएको थियो। विमानस्थलका अनुसार आन्तरिक हेलिकप्टरसहित 227 उडान डिपाचर र 221 अवतरण अराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताइएको छ।